मलेसियामा रहेका 4 जना नेपालीलाई कैद सजाय वा झनै 1000 रिङ्गेट जरिवाना भएको छ। मलेसियामा लगाएको लकडाउन उल्लङ्घन गरेको अभियोगमा उनीहरूलाई यो सजाय भएको हो। उनीहरू मलेसियाको मेलक्का भन्ने सहरमा बस्दै आएका थिए। कतारमा क्वारेन्टाइनमा बस्ने नेपालीको तलब कट्टा नहुने भएको छ। कतारको श्रम तथा सामाजिक मामिला मन्त्रालयले कामदारलाई अनिवार्य तलब दिन निर्देशन दिएको छ। तर कतार बाहिर रहेका कामदारले भने यो सुविधा पाउने छैनन्। नेपालमा सबै देश जानको लागि अहिले सरकारले रोकेको छ। कोरोना भाइरसका कारण सरकारले अनिश्चितकालको लागि श्रम बन्द गरेपछि वैदेशिक रोजगारमा जान चाहने कामदार अहिले अलपत्र परेका छन्। भिसा लागेका नेपाली कामदारको भिसा म्याद सकिन थालेको छ। सुरुवाती चरणमा 90 दिनको लागि लागेको भिसा सकिन थालेपछि मेडिकल लगायत प्रोसेस खर्च डुबेको हो। यो सँगै भिसा लागेका कामदारको हकमा के हुने भन्ने कुरा अहिले अनिश्चित भएको छ। सरकारबाट कुनै ठोस धारणा आएको छैन। विदेशबाट छुट्टीमा आएका कामदार भने केही खुसी हुने बाटो खुलेको छ। सरकारले दूतावाससँग कुरा गरेर उनीहरूलाई त्यही कम्पनीमा फर्काउने र कम्पनीले समेत आफ्ना कामदार लग्न इच्छा देखाएपछि उनीहरूको भिसा म्याद सकिए पनि पुनः रिन्यू गरी जान पाउनेछन्। यो सँगै श्रम लगायत कहिले खुल्छ भन्ने अनिश्चित भएको छ। श्रम खुलेपछि वैदेशिक रोजगारको बाटो खुल्नेछ। यस्तै थप जानकारीको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। तपाईँलाई यदि कुनै पनि विषयमा जान्न चाहेमा कृपया कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। तपाईँको कमेन्ट, तपाईँको चाहना, सुझाव र तपाईँको जिज्ञासा हामी सम्बन्धित व्यक्तिसँग कुरा गरेर पुरा गर्नेछौँ। हवस् त, धन्यवाद। तपाईँ अहिले रमेश गौतमको साथमा हुनुहुन्थ्यो। कृपया हाम्रो पेजलाई लाइक गर्न नभुल्नुहोला। धन्यवाद।